यस कोर्समा सहभागी हुनुभएका सबै फुटबल गुरुहरू, योग्य प्रशिक्षकहरूको उत्पादन गर्न सफल भएका छौँ।
हाम्रो गुरुहरूको अगाडि आएर मैले उभिएर यसरी बोल्नु र हाम्रो साथीहरू सबैजना 60जना साथीहरूले चाहिँ हामीले राम्रो काम सिकेको रहेछौँ, हामीले चाहिँ अब धेरै टेक्नोलोजी काम सिकेको रहेछौँ भन्ने हामीले मनबाटै मनन गर्नेछौँ भन्दै।
हेर हेर हेर। गोपालजी।
कोशी प्रदेशमा फुटबललाई अझ परिष्कृत बनाएर लिएर जाने, विकसित गरेर लिएर जाने, अझ राम्रा राम्रा खेलाडी उत्पादन गर्ने, राम्रा राम्रा कोचहरू उत्पादन गर्ने, यो कुरामा हामी अझ मिलेर काम गर्नेछौँ भन्ने म प्रतिबद्धता चाहन्छु। र छिट्टै नै हामी।
आफ्नो अनुभवका लागि आफ्नो अगाडि तपाईँको चाहिँ एउटा प्रशिक्षकको एउटा चाहिँ जुन तपाईँको निश्चित गोल छ कि तपाईँहरूले प्रो लाइसेन्स भोलि प्राप्त गरेर अघि हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै विश्वको चर्चित क्लबहरूमा, विश्वको एकदमै विकसित देशहरूमा नेपाली प्रशिक्षकले त्यो भूमिका आर्जन गर्ने, त्यहाँबाट नाम र दाम कमाउने त्यो किसिमको फुटबल, त्यो किसिमको व्यावसायिकता, त्यो किसिमको रोजगारी त्यो हासिल गर्नको लागि पुनः एकपल्ट फेरि म सबैलाई धेरै धेरै शुभकामना र अग्रिम बधाई दिन चाहन्छु। र अन्तमा।
ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एजुकेसन हेड आदरणीय दाई सन्दीप सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनसरी जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष श्री भेषराज कार्की दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका सदस्य श्री रोहित कुलुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिडिया हाउसका सञ्चालक श्री सुजन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो डिलाइसेन्स कोचिङ कोर्समा सहायक प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने श्री अर्जुन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहायक प्रशिक्षक उमेश जीवीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पन्जाब फुटबल क्लबका गोलरक्षक प्रशिक्षक श्री मनिष तिमसिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एन्फा एकाडेमीका मुख्य प्रशिक्षक इन्दु रसाइलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एन्फा एकाडेमीका सहायक प्रशिक्षक आशिष कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँ सम्पूर्ण पक्ष यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोशी प्रदेश फुटबल सङ्घको आयोजना तथा अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोगमा 2082 वैशाख 29 गतेदेखि ज्येष्ठ 1 गतेसम्म सञ्चालित एन्फा कम्युनिटी कोचिङ कोर्स समापन समारोहका अध्यक्ष अखिल नेपाल फुटबल सङ्घका मानद उपाध्यक्ष अखिल कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष श्री किशोर राईज्यू, आज यस समापन समारोहका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य समितिका महामन्त्री खेलप्रेमी उमेश थापाज्यू, नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङज्यू, कोशी प्रदेश फुटबल सङ्घका उपाध्यक्षज्यू, कोशी प्रदेश फुटबल सङ्घका पदाधिकारीज्यूहरू, एन्फाका टेक्निकल डाइरेक्टर हरि खड्काज्यू र एन्फाका हेड अफ एजुकेसन सञ्जित सिंहज्यू, यहाँ आमन्त्रित सिनियर फुटबल प्रशिक्षकज्यूहरू, पत्रकार मित्रहरू, साथै वैशाख 29 गतेदेखि आज ज्येष्ठ 1 गतेसम्म यस कोर्समा सहभागी हुनुभएका सबै फुटबल गुरुहरूलाई म मेरो व्यक्तिगत तथा कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। आजको दिन हाम्रो नेपाली फुटबलमा फुटबल खेलको विकास र योग्य खेलाडीहरूको उत्पादनमा सहयोग पुर्याउन कोशी प्रदेशबाट हामीले 60 जना एउटा समूहमा योग्य प्रशिक्षकहरूको उत्पादन गर्न सफल भएका छौँ र भोलिका दिनहरूमा तपाईहरूले यस प्रशिक्षणबाट प्राप्त गर्नुभएका गुणहरू, फुटबल सम्बन्धीका कुराहरूले आफ्ना क्षेत्रहरूमा गएर त्यस भेगमा कम उमेर अथवा युवा उमेरका खेलाडीहरूलाई फुटबल खेलको माध्यमबाट फुटबल खेलमा लाग्नमा उत्प्रेरणा जगाउने, त्यस क्षेत्रमा तपाईँहरूको आफ्नो क्षेत्रहरूमा फुटबलको विकासमा सहयोग पुर्याउने र योग्य खेलाडीहरू उत्पादन गरेर जिल्ला, प्रदेश र राष्ट्रहरूलाई सहयोग गर्ने तपाईहरूले त्यसमा पूर्ण भूमिका खेल्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। फुटबल क्षेत्रमा हामीले फुटबल खेलको विकासलाई साथ दिन हामीले युवा खेलाडीहरूको उत्पादनलाई हामीले जोड दिनुपर्छ। युवा खेलाडीहरू, योग्य युवा खेलाडीहरूको उत्पादनलाई तपाईहरूले आफ्नो ठाउँमा आफ्नो प्रशिक्षणको माध्यमबाट तपाईहरूले त्यस क्षेत्रमा फुटबल खेलप्रति युवाहरूलाई अगाडि बढ्नमा सहयोग गर्न सक्नुहुन्छ भन्ने हामीले आश लिएको छौँ। मैले सुरुदेखि नै पनि तपाईँहरूले प्रशिक्षणमा सहभागी हुँदा जुन तरिकाले एउटा हौसला, एउटा उमङ्गको साथ प्रशिक्षणमा यहाँ माथि एन्फाबाट आउनुभएका technical director, head of education, coach उहाँहरूबाट जुन ज्ञान लिन उत्सुक भएर 4 दिनको समय बिताउनु भएको छ, सायद यो समय त थोरै नै हो, तैपनि तपाईँहरूले धेरै अनुशासित भएर धेरै मेहनत गर्नुभएको हुनाले म कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट तपाईँहरूको भविष्य सुनिश्चितको लागि फुटबल खेलमा योगदान पुर्याउनको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज यस समापन समारोहमा सहभागी प्रशिक्षार्थीहरू आज विशेष आफ्नो अमूल्य समयमा यहाँ हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएका आजका हाम्रा आकर्षक प्रमुख अतिथिज्यू लगायत अन्य सबैलाई म आजको यस समापन कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
र यो मायाको चिन्ह पनि रहेको छ यहाँहरूको तर्फबाट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस सभाका सभा अध्यक्षज्यू र यसै हाम्रो कोशी प्रदेश फुटबल सङ्घमा पाल्नुहुने अध्यक्ष र कोचज्यूहरू, गुरुवर्गहरू र विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, त्यसै गरी हाम्रो आदरणीय पत्रकार मित्र र हाम्रा सबै सम्पूर्ण साथीहरू र गुरुहरू, आज मलाई यस एन्फामा आएर हाम्रो गुरुहरूको माझमा एक दुई शब्द राख्न पाउँदा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिम 60 जनाको टिमको तर्फबाट धेरै गर्व लागेको छ, धेरै खुसी लागेको छ। वास्तवमा हामीले हिजो चौरीमा फुटबल हान्दा सजिलो लाग्थ्यो, आज हामीले यहाँ आएर धेरै कुराहरू सिक्न पाएको छौँ। 4 दिनको कोर्समा आज एन्फा एकाडेमीले यस्तो राम्रो कार्यक्रम गर्दै आउनुभएको रहेछ। हामी विभिन्न ठाउँबाट उपस्थित भएको छौँ यहाँनिर र यस एन्फा एकाडेमी टिमलाई हाम्रो तर्फबाट र मेरो गोपाल तामाङको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामी सबै हाम्रो 60 जना टिमले नै हामी सबैजना यस्तो कार्यक्रम हुन्छ भन्ने कुरो पनि हामीलाई थाहा भएन। अब हामीले हाम्रो गुरु दुईजना गुरुहरूलाई चाहिँ हामीले एउटा मायाको चिनो लिएर आएको थियौँ। यसो हामी तपाईँहरू सबैजना आउनुहुन्छ, यत्रो के अरे भव्य र सभ्य कार्यक्रम हुन्छ भनेको भए हामीले त्यस्तो फेरि केही गर्न सकेनौँ। यसमा हामी क्षमा प्राप्ति माग्न चाहन्छु। र वास्तवमा आज हाम्रो हरि गुरु र सञ्जीव गुरुले साह्रै नै राम्रो टेक्नोलोजी हामीलाई चाहिँ बलमा कसरी गर्ने, कसरी सिकाउने भन्ने कुरा र नानी बाबु सानसाना बाबुहरूलाई कसरी खेलाउने भन्ने कुराहरू ज्ञान दिनुभएको छ। यो ज्ञान हामी हाम्रो आफ्नो ठाउँमा गएर छर्नेछौँ अवश्य। त्यहाँबाट हामी केही यहाँबाट हामी दल लिएर जाँदैछौँ, वहाँ गएर हामी अवश्य पनि त्यो दललाई जोगाएर हामी फेरि एन्फा एकाडेमीमा भर्सक हामी 60 जनामा लगभग 30 जनाले त यो बिरुवा अवश्य यहाँ ल्याउनेछ भन्ने कुरो मलाई गर्वको साथ लागेको छ। र म धेरै ढिला गर्दिनँ किनकि धेरै कार्यक्रम छ, हजुरहरूलाई पनि अब हामीले धेरै समय लिनु हुँदैन भन्दै हाम्रो यो अहिले कोचको एउटा ट्रेनिङमा हामी सबैजनालाई चाहिँ एकदम गर्व लागेको छ। हामीलाई खानेकुरादेखि लिएर हामीलाई चाहिँ तपाईँको यहाँ एन्फा एकाडेमीले चाहिँ चिया पानीदेखि लिएर यस्तो सुविधा छ, यस्तो सुविधा छ। मलाई त आउने दिनै मलाई चाहिँ हाम्रो पत्रकार साथी अगाडि हुनुहुन्छ, उहाँले मसँग इन्टरभ्यू लिनुभयो, हजुरहरूले हेर्नुभएको चाहिँ छैन, के भन्नु के भन्नु जस्तो भएको थियो। अब म त फर्स्ट टाइम आउँदैछु यहाँनिर, यो भित्रको माहौल के हो भोलि मैले एउटा वचन गरिदिउँला, पत्रकार मित्रले चाहिँ अब लगाइदिनु भयो भने त सोसियल मिडियामा चाहिँ हरेक कुरा आउन सक्छ भनेर मैले त्यही पनि डराइ डराइकन मैले बोल्न सकेँ। र मैले अहिले मलाई यो कुरा अहिले फिडब्याक भएको छ कि मैले राम्रो कुरा गरेछु, राम्रो कुरा बोलेछु भन्ने कुरा मैले अहिले उहाँको चाहिँ पोस्टिङ मैले हेर्दाखेरि मलाई एकदम खुसी लागेको छ। यो एन्फामा आएर टेक्नु र मैले यहाँको कुनै कला सिक्नु र यो मैले यहाँ आएर यत्रो हाम्रो गुरुहरूले अगाडि आएर मैले उभिएर यसरी बोल्नु र हाम्रो साथीहरू सबैजना 60जना साथीहरूले चाहिँ हामीले राम्रो काम सिकेको रहेछौँ, हामीले चाहिँ अब धेरै टेक्नोलोजी काम सिकेको रहेछौँ भन्ने हामीले मनबाटै हामीले मनन गर्नेछौँ भन्दै हाम्रो अब यो कार्यक्रमलाई हजुरहरूको फेरि आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो कार्यक्रम लिएर आउनुहुन्छ र आउनै पर्छ भन्ने कुरा पनि हामी हाम्रो टिमबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै म मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्ते, जय फुटबल।
अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो मायाको चिन्ह ग्रहण गरिदिनु उहाँको लागि एजुकेसन हेड हरियाणा दाई सञ्जीव सिंहज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। समितिका मन्त्री श्री उमेश थापाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरू एकदमै क्रमबद्ध रूपमा आइदिनु।
ल, पवन मगर,
हात आयो, हात भाइ यता गर्नु।
उपेन्द्र शाह, लेखराज थापा, भिक्टर सुनुवार, रमेश लिम्बू, दिपेश राई,
छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
विकास गुरुङ,
यता हेरौँ।
श्री बहादुर थापा, शेरबहादुर थापा, सनी अर्पण चेन्दुङ,
हेर हेर हेर।
जनक जिमी, गोपेश जिमी,
गोपालजी।
दिल्ली प्रसाद बास्कोटा, विवेक पौडेल, भीम लिम्बू, महेश कुमार भूषाल, महेश कुमार, कुमार शाक्य,
आउँदैन क्याले कसले भन आउनु पर्ने हो।
लाल सूर्य, यता
यतातिर
रकम सिंह राणा, सनम मगर, सन्दीप कोइराला,
भोलि हाँसे
सञ्जीव भट्टराई,
हाँसे भाइ हाँस।
प्रेम राई,
प्रेम राई, मिरिङ सिंह,
यमन मगर, यमन मगर,
गोपाल कार्की दाइसँग
सुरज कुमार श्रेष्ठ,
गोपाल राई,
सचिन मोची,
सचिन मोची,
राम्रो छ
कैलाश शर्मा, रोशन कटुवाल,
रोशन कटवाल,
बालकुमारी, सक्षम पौडेल, सक्षम पौडेल, सक्षम पौडेल,
मदन राई,
सुमन लिम्बू, सुमन लिम्बू,
सुमन लिम्बू,
कृष्ण कार्की, बिनम माबु। धन्यवाद प्रमुख अतिथि।
श्री किशोर राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका उद्घोषकज्यू, कोशी प्रदेश फुटबल संघ द्वारा आयोजित यो D coaching community coaching course 2025 को समापन समारोहको अध्यक्षता गरिनुभएका अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ मानार्थ उपाध्यक्ष एवं कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष, यस कोशी प्रदेशमै खेलकुदको पर्यायवाचीको रूपमा चिनिने हाम्रो आदरणीय दाई, समाजसेवी, राजनीतिज्ञ श्रद्धेय दाई किशोर राईज्यू, यसै गरी अखिल कोशी प्रदेश फुटबल सङ्घका महासचिव अत्यन्तै आदरणीय दाजु भगीरथ आलेज्यू, त्यसै गरी एन्फाका टेक्निकल डाइरेक्टर, नेपालको फुटबलको गौरवमय इतिहासमा अत्यन्तै सबैले स्मरण गर्ने नाम पूर्व राष्ट्रिय खेलाडी श्रद्धेय हरि खड्काज्यू, त्यसै गरी अखिल नेपाल फुटबल सङ्घका हेड कोच सुजित सिंहज्यू, यसै गरी नेपाली काङ्ग्रेस सुर्खेत क्षेत्र नम्बर 1 का सभापति युवा नेता सुरेन्द्र तामाङ गोलेज्यू, क्षेत्र नम्बर 1 का कोषाध्यक्ष श्रद्धेय सुवर्ण श्रेष्ठज्यू, यो एन्फा एकाडेमीका कोच श्रद्धेय इन्दु दाई, त्यसै गरी सहायक कोच अर्जुन राईजी र यो कोशी प्रदेश फुटबल सङ्घका उपाध्यक्ष ज्यू, कार्य समितिका सदस्यज्यूहरू, यो एन्फा एकाडेमीसँग आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धेय यस एकाडेमीका टेक्निकल पर्सनज्यूहरू, फुटबलको विभिन्न क्षेत्रमा काम गरिनुभएका, कोशी प्रदेश अन्तर्गतका विभिन्न क्षेत्रमा काम गरिनुभएका श्रद्धेय खेलाडीज्यूहरू, यो 4 दिने कार्यक्रमलाई सफल बनाउन कोशी प्रदेशको विभिन्न गाउँ कन्दराबाट, सहरबाट, जिल्लाबाट पाल्नुभएका आज दीक्षित हुने 60 जना श्रद्धेय कोचज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन चाहन्छु। जय नेपाल। सर्वप्रथम त कोशी प्रदेश फुटबल सङ्घलाई विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्तै मर्यादित, भव्य, सभ्य र कोशी प्रदेशमा फुटबललाई अगाडि बढाउन महत्त्वपूर्ण कार्य मध्येको एक यो कोचको प्रशिक्षण कार्यक्रमको समापन समारोहमा मलाई प्रमुख आतिथ्य गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, श्रद्धेय अध्यक्ष किशोर दाई लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। 1951 सालमा स्थापना भएको अखिल नेपाल फुटबल सङ्घ 1972 सालमा फिफामा आबद्ध भए पश्चात नेपालको फुटबलको इतिहासमा एन्फाले धेरै ठुलो कार्य गरेको छ। धेरै राष्ट्रिय खेलाडीहरू जन्माएको छ, धेरै ठुला ठुला प्रतियोगिताहरू गरेको छ, धेरै ठुला ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिएर आएको छ, देशको नाम अगाडि बढाएको छ। हामी नेपालीहरूको शिर उच्च राख्न धेरै ठुलो स्थानमा पुर्याएको छ। यस्तो फुटबल सङ्घको अहिले देशमा सङ्घीयता लागू भइसके पश्चात सातवटै प्रदेशमा मलाई लाग्छ यो सम्भवतः पहिलोपल्ट सङ्घीयता लागू भइसके पश्चात प्रदेश स्तरीयमा फेरि एन्फाको निर्वाचन भए पश्चात आदरणीय किशोर राईज्यूको अध्यक्षतामा कोशी प्रदेश स्तरीय फुटबल सङ्घ गठन भएको। उहाँ फुटबलको क्षेत्रमा अहोरात्र खटिनु हुने, तत्कालीन समयमा पूर्वाञ्चलमै फुटबलको पर्यायवाचीको रूपमा चिनिनु हुने र विभिन्न अन्य खेलकुदलाई पनि सधैँभरि खेलकुदका विधामा अन्य खेलाडीलाई पनि सधैँ माया गरिरहनु हुने त्यस्तो व्यक्तित्व भएको कारणले होला प्रथम ऐतिहासिक यो प्रदेश स्तरीय अधिवेशन हुँदै गर्दा उहाँ सर्वसम्मत रूपमा उहाँको नेतृत्वमा तमाम एक नम्बर कोशी प्रदेशकै खेलप्रेमी साथीहरू उहाँको कार्य समितिमा अटाउनु भएको थियो। यसका लागि पनि उहाँको जुन व्यक्तित्व छ, खेलकुद क्षेत्रमा लाग्नु भएको जुन व्यक्तित्व छ, त्यो व्यक्तित्वको कारणले गर्दाखेरि नै कोशी प्रदेशमा फुटबलले अहिले अग्रस्थान हासिल गर्न सफल भएको छ। मलाई थाहा छ उहाँ जतिखेर एन्फामा आबद्ध हुनुभयो राष्ट्र एन्फाको केन्द्रीय कार्य समितिमा, त्यसपछि आज पर्यन्त चाहे त्यो राष्ट्रिय खेलकुद परिषदको सदस्यको रूपमा होस्, चाहे एन्फाको विभिन्न पदमा होस्, उहाँले धेरै ठुलो यो फुटबलको विकासमा काम गर्नुभएको छ। अझ यो एन्फा टेक्निकल सेन्टरमा उहाँ प्रमुख भएर आइसके पश्चात यो तत्कालीन पूर्वाञ्चल भनौँ, एक नम्बर प्रदेश भनौँ, अहिले आएर कोशी प्रदेशमा फुटबलको विकासमा महत्त्वपूर्ण काम गर्न सफल हुनुभएको छ। अहिले म यहाँ आउँदै गर्दाखेरि कोशी प्रदेशको विभिन्न गाउँहरूबाट सानो सानो बच्चाहरूलाई छानेर भोलिको हाम्रो राष्ट्रिय टिमको कर्णधारको रूपमा विकास गर्न उहाँ यो एन्फा टेक्निकल सेन्टर मार्फत लागि पर्नु भएको छ। उहाँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टीको एउटा कार्यकर्ताको भएको हैसियतले अहिले नेपाली काङ्ग्रेस कोशी प्रदेश सरकारमा पनि छ र सरकारको एउटा अभिन्न अङ्ग काङ्ग्रेस पार्टी भएको नाताले पनि म एन्फा टेक्निकल सेन्टर उहाँ जसरी चलाइरहनु भएको छ, नेपालको खेलकुदमा छुट्टिने बजेट भनेको थोरै हुन्छ, कनिका जति बजेट छुट्टिन्छ, त्यसमा पनि फुटबलमा फेरि बाँडिन्छ, विभिन्न विधामा बाँडिन्छ। त्यसमा पनि फुटबलको विकासमा जति राज्यले लगानी गर्नुपर्ने हो, जति राज्यले हेरविचार गर्नुपर्ने हो, त्यो गर्न सकेको छैन। यथार्थ कुरा हो। फुटबल अत्यन्त लोकप्रिय खेल हो, सबै, चाहे त्यो भर्खर जन्मेर 8-10 वर्ष पुग्दै गरेका बच्चाहरू होस्, चाहे प्रौढ हुन्, चाहे एकदम वृद्ध हुन्, सबैको जिब्रोमा फुटबल झुनिएको हुन्छ। फुटबलको विभिन्न प्रतियोगिताहरू, चाहे त्यो वार्ड लेभलको होस्, चाहे त्यो नगर लेभल होस्, जिल्ला लेभल होस्, त्यत्तिकै त्यसको आकर्षण छ। यो फुटबलको यो कोशी प्रदेशमा यत्तिकै आकर्षण बनाउनुमा वर्तमान कोशी प्रदेश कार्य समितिको पनि ठुलो भूमिका छ। उहाँले अहिले स्कुल लेभलसम्म यो कार्य समितिले स्कुल लेभलसम्म प्रतियोगिताहरू गराइरहेको छ। अस्ति भर्खरै मुख्यमन्त्री कप पनि गराउन सफल हुनुभएको छ यो कार्य समिति, नगर स्तरीय गराउनु भएको छ उहाँहरूले। त्यसपछि अस्ति भर्खरै सभापति कप गराउनु भएको छ, आफ्नो प्रदेश स्तरीय गेमहरू त गराइरहनु भएको छ। भनेपछि फुटबलको विकासमा कोशी प्रदेश फुटबल सङ्घले अहिले अत्यन्त राम्रो काम गरिरहेको छ। यसका लागि पनि म यो कार्य समितिप्रति नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य समिति तर्फबाट पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले अघि मैले भने राज्यले जुन हिसाबले फुटबलको विकासमा लगानी गर्नुपर्ने हो त्यो गर्न सकेको छैन, त्यो यथार्थ कुरा हो। त्यसका बावजुद पनि फुटबलको अहिले नेपालमा राम्रो विकास भइरहेको छ। एन्फाले विभिन्न चरणका प्रतियोगिताहरू गरेर एउटा राम्रो कुशल राष्ट्रिय खेलाडी उत्पादन गरिरहेको छ, चाहे त्यो लिग गेमहरू, चाहे त्यो युथ गेम होस्, चाहे राष्ट्रिय लिग होस्, ए डिभिजन होस्, बी डिभिजन होस्, सी डिभिजन होस्, अहिले सबै प्रतियोगिताहरू आफ्नो निर्धारित सेड्युल अन्तर्गत एन्फाले गर्न सफल भएको छ। त्यसका लागि एन्फाको वर्तमान सम्पूर्ण कार्य समिति टोलीप्रति पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। फुटबलको विकासमा एन्फाले जुन हिसाबले कार्य गरिरहेको छ, यो हामी तमाम राजनीतिक कर्मी होस् चाहे खेलप्रेमी जनताहरू सबैको मनमा त्यो छुएको छ। सरकारले राज्यले जति लगानी गर्नुपर्ने हो, जति सहयोग गर्नुपर्ने हो त्यो नगरे तापनि आफ्नो सीमित स्रोत र साधनलाई परिचालित गर्दै विभिन्न अन्य दात्री सङ्घ संस्था निकायहरूसँग आफ्नो फुटबलको माथिल्लो निकायहरू एसोसिएसन, चाहे त्यो एसियाली फुटबल सङ्घ होस्, चाहे फिफा होस्, विभिन्न आफ्नो माथिल्लो निकायसँग हार गुहार गरेर भए पनि फुटबलको विकासमा एन्फा लागिरहेको छ। त्यसै गरी कोशी प्रदेश फुटबल सङ्घ पनि लागिरहेको छ। भर्खरै मात्र यस सङ्घका अध्यक्ष नेपाली काङ्ग्रेस कोशी प्रदेशको सदस्यमा मनोनित भएर आउनुभएको छ। उहाँ नेपाली काङ्ग्रेसको एउटा नेता पनि हो, धरान उपमहानगरपालिकामा मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो। योभन्दा अगाडि सङ्घको अघिल्लो निर्वाचनमा सङ्घ प्रदेशमा पनि प्रत्याशी हुनुभएको थियो। अब हामी मिलेर कोशी प्रदेश सरकारमा कोशी प्रदेश फुटबल सङ्घको विकासका लागि हामी मिलेर यसमा सरकारमा अब यो बजेट निर्माण हुँदै गर्दाखेरि यसमा के कति गर्न सकिन्छ, कसरी कोशी प्रदेशमा फुटबललाई अझ परिष्कृत बनाएर लिएर जाने, विकसित गरेर लिएर जाने, अझ राम्रा राम्रा खेलाडी उत्पादन गर्ने, राम्रा राम्रा कोचहरू उत्पादन गर्ने, यो कुरामा हामी अझ मिलेर काम गर्नेछौँ भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। र छिट्टै नै हामी त्यसको रिजल्ट दिने गरी हामी त्यो पहल गर्नेछौँ, यो पनि म तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। फुटबल खेल जति सुन्दर छ, यसलाई सुन्दर, मर्यादित र सफल बनाउन कोचहरूको सबभन्दा ठुलो हात हुन्छ। हामीले सुनिन्छ नेपालको कोच को हुनुहुन्छ, भारतको कोच को, अझ फिफामा अब वर्ल्ड कप हुँदै गर्दाखेरि फलाना देशको कोच को होइन। अहिले तपाईँ चाहे त्यो अब प्रिमियर लिग होस्, चाहे त्यो लालिगा होस्, सिरिया होस्, हरेक उसमा हेर्नुहोस् त फलाना टिमको कोच को छ, कोचको कति ठुलो इम्पोर्टेन्ट हुन्छ। टिमलाई अगाडि बढाउनुमा, फुटबलको विकास गर्नुमा राष्ट्रको, देशको त्यत्तिकै ठुलो हात हुन्छ, खेलाडीको त्यत्तिकै मेहनत हुन्छ, साथसाथै कोचको पनि सबभन्दा ठुलो हात हुन्छ। तसर्थ तपाईँहरू जुन आज भूमिकामा हुनुहुन्छ, तपाईँलाई जुन आज दीक्षित हुनुभएको छ, कोशी प्रदेश फुटबल सङ्घले तपाईँहरूलाई जुन दीक्षित गरेको छ, 4 दिनको यो अत्यन्त कडा परिश्रमका साथ तपाईँहरू दीक्षित हुनुभएको छ। मलाई विश्वास छ, कोशी प्रदेश फुटबल सङ्घले पनि विश्वास लिएको छ, तपाईँहरू आफ्नो ठाउँमा गएर फुटबलको विकासमा तल्लीन हुनुहुनेछ र राम्रा राम्रा खेलाडीहरू एकदम तल्लो लेभलबाटै छनौट गरेर एन्फा एकाडेमीसम्म ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र भोलिको दिनमा राष्ट्रिय खेलाडी उत्पादन गर्नु तपाईँहरू सहायक सिद्ध हुनुहुनेछ र कोशी प्रदेश फुटबल सङ्घले तपाईँहरूलाई जुन लगानी गरेका छ त्यो लगानीको प्रतिफल प्राप्त गर्न सफल हुनेछ भन्ने मैले विश्वास लिएको। तपाईँहरूले त्यो भूमिकामा तपाईँहरू पूर्ण रूपमा सफल हुनुहुनेछ भन्ने विश्वास लिएको छु र तपाईँहरू सफल हुनुहोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
उपाध्यक्ष, कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष र एन्फा एकाडेमी धानका अध्यक्ष किशोर राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक राजकुमार श्रेष्ठज्यू। कोशी प्रदेश फुटबल सङ्घको आयोजनामा यो तेस्रो संस्करण हामी कोशी प्रदेशले गरिरहेको र यो एन्फाको 47औं यो ब्याचका चाहिँ यो कार्यक्रमका समापन समारोहका प्रमुख अतिथि, हामीलाई र फुटबललाई माया गरेर यहाँ पाल्नुभएका कोशी प्रदेश जिल्ला कोशी प्रदेश कार्य समिति नेपाली काङ्ग्रेसका महामन्त्री, गएको प्रदेश सभाका संसदका प्रत्याशी उम्मेद्वार युवा नेता आदरणीय उमेश थापाज्यू, कार्यक्रमलाई आफ्नो अमूल्य समय प्रदान गरेर पाल्नुभएका गुरुवर्गहरूलाई र एन्फाका कार्य समितिका उपाध्यक्ष लगायत महासचिव र सदस्यज्यूहरूलाई पनि म यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो तपाईहरूले एसएलसीमा अब तपाईहरूले एउटा परीक्षा दिनको निमित्त यो पहिलो चरणको कम्युनिटी कोचिङ कोर्स जो तपाईहरूले सम्पन्न गर्नुभएको छ र यो अहिले 2082 यो वैशाख 29 गते तपाईले गरिराख्नु भएको यो कोचिङ कोर्स आउने 83 को हामीले एक वर्षको जुन ड्युरेसन छ त्यो ड्युरेसन पछि आज तपाईहरू 60 जना मध्ये 60 जना नै भोलिको सी लाइसेन्स यो कोचिङ कोर्समा तपाईहरू सहभागिता बनेर यो इन्टरनेसनल त्यो लेभलबाट तपाईहरू 100% उत्तीर्ण हुनको लागि पनि म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र त्यो कोचिङ कोर्सका लागि सिङ्गो कोशी प्रदेश फुटबल सङ्घले हामीले के के कुराहरूमा तपाईहरूमा जिल्लामा गएर हाम्रा जिल्ला लिगहरू, हाम्रा चाहिँ नियमित हुने अन्य विभिन्न वाडा कपदेखि लिएर चाहिँ गोल्ड कपसम्मका प्रतियोगिताहरू, स्कुल लेभल र कलेज लेभलका प्रतियोगिताहरूमा तपाईहरूले पाएको यो एउटा चाहिँ लाइसेन्स जुन आज पाउनुभएको छ, यो लाइसेन्सै हो तपाईहरूको लागि। यो लाइसेन्सबाट भोलि कुनै न कुनै ठाउँमा अहिले तपाईँलाई सानै रकमको पनि तपाईहरूलाई अफर भए पनि अथवा कसैले तपाईहरूलाई त्यो रकम दिन सकेन भने पनि आफ्नो अनुभवका लागि, आफ्नो अगाडि तपाईँको चाहिँ एउटा प्रशिक्षकको एउटा चाहिँ जुन तपाईँको निश्चित गोल छ कि तपाईँहरूले प्रो लाइसेन्स भोलि प्राप्त गरेर अघि हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै विश्वको चर्चित क्लबहरूमा, विश्वको एकदमै विकसित देशहरूमा नेपाली प्रशिक्षकले त्यो भूमिका आर्जन गर्ने, त्यहाँबाट नाम र दाम कमाउने त्यो किसिमको फुटबल, त्यो किसिमको व्यावसायिकता, त्यो किसिमको रोजगारी त्यो हासिल गर्नको लागि पुनः एकपल्ट फेरि म सबैलाई धेरै धेरै शुभकामना र अग्रिम बधाई दिन चाहन्छु। र अन्तमा यो 4 दिनको बसाइमा तपाईहरूलाई सकभर कहाँ कमी रह्यो होला, कति तपाईहरूले चाहनु भएको चाहिँ प्रशिक्षणभित्रको अझ चाहनाहरू, सिक्ने चाहनाहरू, तपाईँले यहाँ बसोबास गरिरहँदाखेरि, तपाईँले यहाँ खानपिन गरिरहँदाखेरि कहीँ त्यस्तो कमी भएको छ भने हामीलाई सुझावको रूपमा यहाँहरूले लेखेर दिनुहोला, ताकि हामी अर्को 10 गतेबाट फेरि सी लाइसेन्सको यहाँ धरानमा हुँदैछ। यो हाम्रो दुई चरणमा, पहिलो 7 दिने र पछि फेरि 5 दिने त्यो कार्यक्रम हुँदैछ र फेरि अर्को 83 सालमा प्रत्येक वर्ष यसरी नै हामी D licence, C licence, B licence सबै सकिने खालको हामीले कोचिङ कोर्सहरू हामी गर्नेछौँ। त्यसका लागि पनि के के कमी कमजोरी र के के राम्रो कुरा गर्न सकिन्छ र त्यो गर्नुपर्छ भन्ने एकदमै हेल्दी सुझाव दिनको लागि पनि यहाँलाई चाहिँ अनुरोध गर्दै र केही कमी भएको छ भने पनि त्यसलाई सच्याउने प्रतिबद्धताका साथ र यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि आजको प्रमुख अतिथि व्यस्त समय हुँदाहुँदै पनि उहाँ भर्खरै तपाईँको चाहिँ आफ्नै पार्टीको कार्यक्रमको चाहिँ सिलसिलामा हङकङ गएर त्यसपछि काठमाडौँमा यहाँ तपाईँको चाहिँ विभिन्न अहिले चाहिँ यो कोशी प्रदेशको कार्यक्रमहरूमा पनि उहाँ सहभागिता हुँदाहुँदै पनि मैले उहाँलाई एकदमै अनुरोध गरेर चाहिँ विशेष गरेर फुटबलमा आज जो किशोर यहाँ पुगिरहेको छ, यो आज यत्रो एन्फा एकाडेमी बन्न सफल भइरहेको छ, यो भनेको नि हाम्रो चाहिँ नेता चाहिँ हाम्रो चाहिँ उमेश थापा, हाम्रो चाहिँ सुजना तामाङ लगायत सम्पूर्ण धरानका नेपाली काङ्ग्रेसका साथीहरूको चाहिँ कारणले आज म यहाँ पुगेको छु। आज फुटबल सङ्घलाई पनि यो किसिमको चाहिँ एउटा बल पुगेको छ। त्यसको लागि पनि म सिङ्गो नेपाली काङ्ग्रेस र चाहिँ आजको चाहिँ प्रमुख अतिथिज्यूलाई मुरी मुरी यो कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट र यो कार्यक्रमको तर्फबाट पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आजको यो कार्यक्रम यही नै विशेष रूपमा खुसी साथ चाहिँ सम्पन्न भएकोमा पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई यही नै विसर्जन गर्ने घोषणा गर्न चाहन्छु। जय नेपाली फुटबल।